यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले तपाईलाई क्यापकटमा नेपाली फन्टहरू कसरी सपोर्ट गराउन सकिन्छ भनेर भिडियो गराउँदैछौँ है त। हामीले सामान्यतया क्यापकटमा नेपाली युनिकोडमा लेख्दाखेरि फन्ट सपोर्ट गर्दैन। जस्तो मैले यहाँ नयाँ प्रोजेक्ट बनाउँदैछु, न्यू प्रोजेक्टमा गएँ, त्यसपछि एउटा फोटो लिन्छु, देख्नको लागि मात्र हो है त। त्यसपछि मैले यहाँ अब टेक्स्ट लेख्दैछु है त। यहाँ तलबाट टेक्स्ट लेख्न सकिन्छ, यहाँबाट मैले लेख्दैछु। यहाँ टेक्स्टमा क्लिक गरेँ, त्यसपछि एड टेक्स्टमा क्लिक गरेँ, अनि मैले यहाँ लेख्छु है त। जस्तो मैले हामी नेपाली लेख्छु, हामी नेपाली राम्रो हुनुपर्छ। ल, अब हामीले यहाँ दुईटा कुरा देख्यौँ कि, हेर्नु त, यो तल लेखेको यो हामी नेपाली राम्रो हुनुपर्छ, हुनुपर्ने यो थियो, तर माथि बिग्रिएर आयो। हेर्नु त, यसरी बिग्रिएर आउनु हुँदैन हाम्रो प्रोजेक्टमा है। अब यही कुरा हामीले फेरि अङ्ग्रेजीमा लेख्छौँ भने यो राम्रो आउँछ। मैले यसलाई मेट्दैछु, हामी नेपाली। ल, अब जे होस् तल र माथि एउटै आएको छ है, तर नेपालीको केसमा यो भएन है। र नेपाली फन्ट हामीले प्रीति जस्ता लगायतका धेरै फन्टहरू कहीँ कहीँ सपोर्ट गरेको पनि देखेको छौँ र मैले प्रयोग गर्दा मेरो मोबाइलमा सपोर्ट गरे जस्तो मलाई लागेन है। त्यसले गर्दा यसको लागि हामीले के गर्ने त है, दुईवटा कुरा गर्नुपर्छ। एउटा हामीले फन्ट इन्स्टल गर्नुपर्ने हुन्छ है। जस्तै यहाँ तपाईँले देख्नुहुन्छ एड फन्ट भनेको छ, एड फन्टमा क्लिक गरेर हामीले इन्स्टल गरेका फन्टहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त। हेर्नुहोस् है त, मैले एड फन्टमा क्लिक गर्ने बित्तिकै यहाँ हामीले राखेका फन्टहरू यहाँ आए है। यिनी भनेका हिन्दी फन्ट हुन्, यी हिन्दी फन्ट हामीले इन्स्टल गर्नुपर्ने हुन्छ है त, एउटा काम भनेको। र अर्को काम हामीले युनिकोडमा लेखेका कुरालाई यी फन्टमा बदल्नुपर्छ। त्यसको लागि एउटा एप्लिकेसन इन्स्टल गरौँ, अनि त्यसपछि अर्को चाहिँ यी फन्टहरू इन्स्टल गरौँ है त। अब यी फन्ट इन्स्टल गर्नको लागि र एप्लिकेसन इन्स्टल गर्नको लागि कहाँ जाने भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। हाम्रो क्लास रुममा जानुहोस्, त्यसपछि फेरि युट्युब एन्ड भिडियो एडिटिङमा क्लिक गर्नुहोस्, अनि सबैभन्दा तल आएर यहाँ क्लास वर्क भनेको छ, यसमा क्लिक गर्नुहोस्। म क्लिक गर्दैछु, अनि तल आएर यहाँ सफ्टवेयर भनेको छ है। ठ्याक्कै यहाँ आउँदाखेरि यो फन्ट कन्भर्टर मोबाइल एप्लिकेसन भनेको छ, एउटा फन्ट कन्भर्टर मोबाइल एप्लिकेसन चाहियो, अर्को भनेको फन्ट चाहियो। यसमा मैले क्लिक गर्ने बित्तिकै यहाँ देख्न सकिन्छ यो नेपाली सपोर्टेड फन्ट भन्यो, यिनी हिन्दी फन्ट हुन्, यसले सपोर्ट गर्छ। र अर्को चाहिँ Marathi Hindi font converter application भनेको छ, यो एप्लिकेसन हामीले इन्स्टल गर्छौँ। यो भिडियो अपलोड भइसकेपछि तपाईँको इमेलमा अथवा क्लासरुममै यो चाहिँ अपलोड हुनेछ है त, पब्लिस हुनेछ। अब हामी यिनलाई इन्स्टल गर्नको लागि त सिधै हामीले क्लिक गर्दा भइहाल्यो। यसमा क्लिक गर्दाखेरि सिधै प्ले स्टोरमा जान्छ र यसलाई इन्स्टल गर्नु पर्यो। मैले पहिले नै इन्स्टल गरेको हुनाले यहाँ केही गर्नु परेन। र तपाईँले एप्लिकेसन इन्स्टल गरिसकेपछि फन्ट पनि इन्स्टल गर्नुपर्ने हुन्छ। यो फन्टमा क्लिक गर्नुहुन्छ, त्यसपछि यसले तपाईँ कुनै एउटा इमेल एड्रेस माग्छ। मैले एउटा इमेल एड्रेस हानिसके ओके गरिसकेपछि यो तपाईँको मोबाइलमा डाउनलोड हुन्छ। तर यहाँ एक्सेस दिएको छैन है, बाहिरले एक्सेस दिएको छैन, तपाईँलाई मात्र एक्सेस दिएको छ। त्यो बगनाले खुलेन। मैले आफ्नै इमेलबाट खोल्दैछु र यो तपाईँको डाउनलोड भइसकेपछि अब यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ है, तपाईँको मोबाइलमा एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। र यहाँ आइसकेको छ यसरी है। यसरी आइसकेपछि यसलाई एक्सट्र्याक्ट गर्नको लागि हामीले यो एक्सट्र्याक्ट फाइलमा क्लिक गरौँ, अनि त्यसपछि कहाँ एक्सट्र्याक्ट गर्ने छ, जस्तो मैले यहाँ फन्ट भन्ने फोल्डर पहिले बनाएको छु, फन्ट्स भनेको छ, यसमा क्लिक गरेँ अनि यसमा चाहिँ एक्सट्र्याक्ट गरेँ। अब यसमा तपाईँले एक्सट्र्याक्ट गर्ने सवालमा जहाँ गर्दा पनि हुन्छ है, यो फन्टमै गर्नुपर्छ भन्ने छैन, अनि इन्टरनल स्टोरेजमा गर्ने भन्ने पर्छ छैन, अनि एक्सटर्नलमा गर्नुपर्छ भन्ने छैन, जहाँ गर्दा पनि हुन्छ है। यहाँ माथि हिन्दी फन्ट क्यापकट भनेको छ, क्लिक गर्दा यी फन्टहरू इन्स्टल भइसकेका छन्। अब हामीले गर्छौँ के त भन्दाखेरि एप्लिकेसन इन्स्टल गर्छौँ। त्यसको लागि प्ले स्टोरमा गएर हिन्दी फन्ट कन्भर्टर हान्दा पनि हुन्छ है। हिन्दी फन्ट कन्भर्टर गर्दा यसरी मराठीवाला यो वाला आएको हुन्छ, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ र तपाईँले क्लासरुमबाट छिर्दा पनि हुन्छ। मैले यसलाई ओपन गर्दैछु है। ओपन गरिसकेपछि अब हामीले यहाँ केही एड देखाउन सक्छ, यसलाई व्यवस्था गर्नुहोस्। अनि त्यसपछि यो वाला हेर्नुहोस् त, यो युनिकोड टु एएमएस वाला, यसमा चाहिँ क्लिक गरौँ है त। युनिकोड टु एएमएस यसमा मैले क्लिक गर्दैछु।
अब मैले यहाँ लेख्दैछु, यसले एड देख्न सक्छ, यसलाई व्यवस्था गर्नुहोस्, केही समय कुर्नुपर्ने हुन्छ है त। अनि त्यसपछि माथिबाट यो इन्टु बटन आउनेछ, तपाईँले देख्न सक्नुहुन्छ माथितिर इन्टु बटन आउँछ, यहाँतिर यसलाई इन्टु गर्नुपर्ने हुन्छ। मैले यसलाई अब यो प्ले भइसकेपछि यसलाई मैले इन्टु गर्दैछु है त, ठ्याक्क माथि इन्टु गर्ने। अब यो कट भयो। अब मैले लेख्नुपर्ने कुरा यहाँ छ। अब हामी नेपाली राम्रो हुनुपर्छ लेखेँ फेरि मैले है त, हामी नेपाली राम्रो हुनुपर्छ। ल अब यसलाई चाहिँ यसमा क्लिक गर्नु पर्यो, यसमा ठ्याक्क कन्भर्ट गर्नको लागि मैले क्लिक गर्छु। त्यसपछि यसले यहाँ कन्भर्ट गरेर आइसकेको छ। अनि यसलाई मैले कपी गर्छु, यहाँ कपी बटन छ, यसमा क्लिक गर्छु। अब मैले कपी गरेँ है त, यो कपी भइसकेको छ। अब म जान्छु क्यापकटमा। क्यापकटमा मैले पहिला राखेको प्रोजेक्ट यो छ। अब मैले यो टेक्स्टलाई हटाउँछु अनि मैले जुन उता कपी गरेको थिएँ यसलाई यहाँ पेस्ट गर्छु। अब अहिले यो केही पनि देखाइरहेको छैन है, यसले देखाएको छैन, सानो गराएँ। र हामीले यसलाई बदल्नको लागि एड फन्टमा क्लिक गरेर यसरी इङ्ग्लिस फन्टमा क्लिक गर्दाखेरि यहाँ फन्टहरू हुन्छन् धेरै है, यसले राम्रो आउँदैन, हामीले चाहे जस्तो अक्षर आउँदैन है। त्यसले गर्दा एड फन्टमा क्लिक गर्ने र हामीले जहाँ इन्स्टल गरेका थियौँ, पहिला हामीले जुन डाउनलोड गरेपछि एक्स्ट्रा गरेका थियौँ त्यहाँ जानु पर्यो। त्यसको लागि यहाँ कहाँ जानु पर्यो, यो प्लस बटनमा क्लिक गर्नु पर्यो है त। म क्लिक गर्दैछु अनि अपलोड फाइलमा क्लिक गर्ने। अनि त्यसपछि अब कहाँ जान्छ लोकेसन हेर्नु त, फन्टभित्र ए यिनी फन्ट त हामीले इन्स्टल गरेको र एक एक फन्टलाई क्लिक गर्दै यहाँ चाहिँ अपलोड गर्ने है। अब पहिले नै इन्स्टल भइसकेको छ भनेको छ, मैले राखिसकेको छु, त्यसले गर्दा मैले यहाँबाट फन्ट छनौट गर्छु। ल हेर्नु त कति राम्रो राम्रो फन्टहरू आयो। र यसरी हामीले आफूले चाहे जस्तो फन्ट हामीले यहाँबाट गर्न सक्छौँ। र यो फन्टलाई हामीले इफेक्ट दिनको लागि पनि सक्छौँ, इङ्ग्लिस फन्ट जस्तै यहाँबाट इफेक्ट बनेको छ, स्टाइल दिन सकियो, त्यसलाई एनिमेसन दिन सकियो। यसलाई हामीले एकचोटि हेरौँ है त कस्तो हुन्छ भन्ने कुराहरू। र ठ्याक्कै हेर्नु त कति राम्रो छ। अब इफेक्टमा क्लिक गर्दा पनि ल सबै प्रोवाला इफेक्ट पनि काम गर्छ है। एनिमेसनको कुरा पनि गरौँ, एनिमेसन गर्दा पनि अब हेर्नुहोस् है त यति राम्रो तरिकाले आएको छ। र हामीले यसरी स्टाइल होस्, इफेक्ट होस्, एनिमेसन होस् अथवा यहाँबाट फन्ट नै किन नहोस्, फरक फरक खालका हिन्दी फन्टहरू प्रयोग गर्न सक्छौँ, जसले नेपाली पनि सपोर्ट गर्ने भएको हुनाले तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ है त। र यसरी हामीले नेपाली लेख्न सक्छौँ क्यापकटमा। यो भनेको एकदम बेस्ट आइडिया, तपाईँले पनि गर्न सक्नुहुन्छ। र लेखिसकेपछि हामीले अब प्रोजेक्टलाई एक्सट्र्याक्ट गर्ने कुराहरू, त्यसलाई अपलोड गर्न योग्य बनाउने कुरा त हामीले सिकि पनि सकेका छौँ। त्यसको लागि माथिबाट यहाँबाट एक्सट्र्याक्ट गर्छौँ, तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा एक्सट्र्याक्ट गर्छौँ। यति गरिसकेपछि हामीले लेखेको कन्टेन्ट एक्सट्र्याक्ट भइहाल्यो है त। र तपाईँले योभन्दा पहिलेका भिडियो पनि हेर्नका लागि मैले विनम्र अनुरोध गर्छु। र यो भिडियो तपाईँले हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।